नगरौँ, गुनासो गर्नु हुँदैन। गुनासो बिना, विदाउट कम्प्लेन, होइन, जसले काम गर्छ देशको लागि ऊ श्रमदाता हो। यहाँहरू सम्पूर्णलाई श्रमदानमा आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। ब्यानरसहित आउनुभएको छ, यहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ। उज्यालो टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। मुकुलो टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले नौलो मार्ग धरान 17 पटनालीलाई धन्यवाद छ। समावेशी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले खोटाङ सेवा समाज धरान 5लाई पनि धन्यवाद। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। धरान 4 खैरेनी 4 टोल विकास संस्था धरान 4लाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी तल्लो पोकल्यान्ड टोल विकास संस्था धरान 17का श्रमदाताज्यूहरूलाई धन्यवाद। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले स्वतन्त्र नागरिक समाज धरान 13 के अरे अनुहार नपरेको केटाको पोस्टरसहित आउनु भएको छ, लाई धन्यवाद छ। त्यसै गरी तपाईँको चाहिँ नि के अरे नमुना टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद। यात्रा यायोखा धरान 14 को वडा कार्य समिति विजयपुरबाट आउनुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले कोका दोस्रो कोका खानेपानी अभियान धरान चाहिँ श्रमदान भनेर सामुदायिक टोल विकास संस्था धरान 5बाट आउनुभएको छ, उसलाई पनि श्रमदानमा सहभागी बनाऊ भन्ने रहेछ। माथि सत्तो उदय श्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। र यङ बोइज गोर्खा एकाडेमी धरान 19 संयुक्त चोकलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु। यो थिए ब्यानरहरूसहित आउनुभएका र ब्यानर बिना पनि आउनुभएका सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा के गरिराख्ने, भाषण गर्ने समय छैन होइन, छिटो छिटो लगेर पानी खानुपर्छ। तपाईँहरूले यसो देखिराख्नु भएको छ, एकछिन सुन्नु, मैले खोलिसकेको छैन। तपाईँहरूले यसो देखिराख्नु भएको छ कति मैला लुगा लगाएको होला भनेर देखिराख्नु भएको छ है। सुरुवाल चाहिँ मैले धुँदिनँ क्या, यो चाहिँ कोकाको यो दोस्रो पानी पुगेको दिन मात्रै धुनु भनेर राखेको छ। पोहोर पनि त्यस्तै मेरो प्रतिज्ञा थियो, निलो खालको ट्र्याक नधोएको अहिले खैरो छ, उही छ, अहिले पनि छ, पछि म्युजियममा राखेको छ, सङ्ग्रहालयमा राखेको। र म जे भन्छु भनेपछि गर्नुपर्छ मैले है। अब यो धुदिनँ नै म, उडुस लागोस् कि जुम्रा परोस् कि फाटोस्, फाट्दा त सिलाउनु चाहिँ पर्छ होला तर है। यही तरिकाले म चाहिँ नि श्रमदान गरिरहनेछु जबसम्म हाम्रो भूभाग श्रमायोजना 2 को पाइपबाट पानी पुर्याउँदैनौँ तबसम्म हामी त्यहाँनिर जाने नै छौँ, गर्ने नै छौँ। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धरान बाहिरबाट पनि आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। झापाबाट आउनुभएको छ भन्ने कुरा छ। ओके, आउँदैछ, अन the way, यहाँनिर भयो, ल ओके, विशाल सामुदायिक वन भन्ने नै आउँदै हुनुहुँदो रहेछ, धन्यवाद छ। सबैजनालाई हार्दिक धन्यवाद छ। सबैजनालाई धरानबाट आउनुहुने, धरान बाहिरबाट पनि हाम्रा दिदीभाइहरू समर्थकहरू, दाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब सबैलाई धन्यवाद दिइराख्दाखेरि फेरि भरे रात पर्छ होला, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले धन्यवाद दिन भ्याइनँ, माफ गर्नुहोला। अब हामी एउटा गीत गाउँछौँ, आउँछ कि? खै आउँछ क्या?
कन्डिसन राखेको छैन। यो हाम्रो अहिले नै कन्डिसन गर्नु भएन क्या। एकछिन एकछिन, ल ल, निकाल्दिनँ नि तपाईँलाई। ल खोइ अलिक इको लगाउँ न, साह्रै फुस्रो भयो म जस्तो। म पनि फुस्रो छु नि, छुइनँ? खस्रो खालको क्या, चिल्लो चाक्लो छैन मेरो बोली। नमस्ते पनि फर्काउँदिनँ, नरिसाउनु होला, स्वभाव नमस्ते समस्ते नगर्दा पनि हुन्छ मलाई, तपाईँहरूको सेवामा के गर्छु मैले है। नमस्ते नेताले गर्नु हुँदैन भनेर मैले के अरे सुरु गरेको छु, गर्दैनन् पनि होला अब त धरानमा त गर्दैन।
होइन, हामी आफ्नै बनाउँछौँ अब सिटी। किन पानी लगेर खाउँ, खोलाको पानी लगेर खान सकेको छैन, खोइ यस्तो बनाउनु होइन, गाह्रो छ। हाम्रो धरती हाम्रो आकाश भन्नु त ल, खतराले घुमेर रहेछ। ल लगाउनुहोस् गीत लगाउनुहोस् त, गाउँ सबैले गाउनु ल। विशेष गरी युवाहरूले गाउनुहोस्, यहाँनिर युवाहरू पनि थुप्रै छ। देशभन्दा चाहिँ नाक खुम्चाउँदा भाग्नु हुँदैन होइन, जनताले भन्दै गीत आएको छ नि। यो गीत युट्युबमा खोजी खोजी कण्ठ पार्नु होला है, यो राष्ट्रिय गीत हो, राष्ट्रिय गीत।
मैले के भन्नु, के सम्झाउनु?
मैले चाहिँ उहाँलाई नेता मानिहालेँ क्या, यस्तो पाएपछि यो त एउटा हो नि त।
गुड मर्निङ, नमस्ते।
अब मैले त भेस्ट पाएको, तपाईँले यस्तो पाएको। अब कसरी छुट्टिन्छ?
सबै
भेस्ट कतिजनाको छ? सबैको छ।
म हुँ श्रमदाता। अझै साह्रो भन्नुहोला, म हुँ श्रमदाता। मैले सुनिनँ, मैले सुनिनँ। अझै साह्रो भन्नुहोला, म हुँ श्रमदाता। बल्ल सुने। हेर्दिनँ म अरूको आश, भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ सबैजनालाई। हामी यो गीतले भने जस्तो देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गर्छौँ अब सच्चा आदर्शले। रगतले होइन पसिनाले भिजाउँछौँ हामी यो देशको प्रत्येक इन्च माटोलाई पसिनाले भिजाउँछौँ र श्रम रोपेर लहालह यो देश बनाउनु पर्छ। यो गीतले हामीले भने जस्तो हामी श्रम गर्नेछौँ। हाम्रो नाराले भने जस्तो ऐना हेर्दा हामीले जसलाई देख्छौँ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशका लागि काम गर्नका लागि आएका छौँ। हामी यो देशका लागि काम गर्न आएका छौँ। कसका लागि आएका छौँ काम गर्न? हो, तपाईँको श्रमको खाँचो यो देशलाई छ, हामीलाई चाहिँदैन छैन है। मलाई चाहिँदैन तपाईँहरूको सहयोग। तपाईँहरूको न एक पैसा मलाई सहयोग चाहिन्छ, न एक सेकेन्डको श्रमदान मलाई चाहिन्छ। तर यो देशलाई चाहिएको हो नि, त्यो देशलाई तपाईँले श्रमदान दिने हो। यो देश तपाईँको हो। यो देशलाई कसले बनाउँछ? हो, यो देश जहाँ चेतना सधैँ पनि हाम्रा युवाहरूको साथीभरि साथै स्वयं हामी आएका छौँ श्रमदाता, र हामीलाई हेर्नु नै हुँदैन भन्ने सम्पूर्णको छातीमा र मन मस्तिष्कमा सधैँभरि रहिरहोस्, त्यो कामना गर्न चाहन्छु। जय श्रमदान। र हामीसँग सूर्य बस्नेत भन्ने पिता हुनुहुन्छ, त्यहाँ बलासन्तको श्रमदाता हुनुहुन्छ।
ल
उहाँले एउटा कविता सुनाउनुहुन्छ, त्यो कविता सुन्नु है हामी सबैले, ल कविता सुन्नु है हामी अलिकति। धन्यवाद छ सबैलाई। धन्यवाद छ
अब भने हामी श्रमदानतर्फ खाजा खाएर जान्छौँ। आजको खाजा स्पेसल। ल आजको खाजा खाएर ल अब पाइप बोक्नु जान्छौँ हामी, होइन त? आजको खाजा लु ल तपाईँहरूले को कोले हेर्नुभयो, कता कताबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज सोमबार शनिबार हामी आज श्रमदानमा छौँ। अबको अपडेटहरू केही दिनपछि गर्छौँ।